ओलीको विरुद्ध बोले, सुन्नु, होइन एकछिन अलिकति मैले होइन यो एउटा कुरा गरौँ न।
रविको विरुद्ध बोले होइन, अर्को पार्टीतिर नजाउँ अहिले म तपाईँलाई फोकस रविका विरुद्ध बोलेकै कारणले।
काङ्ग्रेस र एमाले नि प्रजातान्त्रिक व्यवस्था भनेर आएको छन्।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिमा पुराना राजनीतिक दलहरूले विकल्प प्रस्तुत गर्न नसकिसकेपछि नयाँ युवा पुस्ताको नेतृत्व गर्दै नयाँ राजनीतिक दलहरू उदयमान भए। आफ्नो समयमा अब्बल प्रस्तुत गरेका पुराना पार्टीहरू यो समयमा आइपुग्दाखेरि असफल भइरहेको चाहिँ देखिन्छ। तर नयाँ विकल्प प्रस्तुत गरेर आइरहेका नयाँ पुस्ताका लिडरसिपहरू चाहिँ के केमा नयाँ हुन् भन्ने कुराको प्रश्न चाहिँ उठिराखेको छ। सैद्धान्तिक रूपमा उहाँहरूको आधारशिला के हो, कुन आधारमा उहाँहरूले नेपाली समाज र देशको रूपान्तरण गर्नका निम्ति उदयमान हुनुभएको हो भन्ने प्रश्नको उत्तर चाहिँ दिन सकिराखेको छैन। तर पनि नेपाली जनताको मनसाय चाहिँ के छ त भन्दा नयाँ विकल्प लिएर आउने र नेपालको सिङ्गो रूपान्तरण चाहिँ विश्व समुदायसँग मेलखाने गरी चाहिँ लानुपर्छ भन्ने ठाउँमा चाहिँ युवा पुस्ताहरू पुगेको देखिन्छ। यसको विकल्प चाहिँ नयाँ पार्टीहरूले दिन सकिराखेको छैन। यो नसक्दा नसक्दै पनि उदयमान भएर आफूलाई स्थापित गर्न प्रयत्न गर्दा गर्दै पनि पुराना राजनीतिक दलहरूले चाहिँ सहन नसकेको जस्तो पनि देखिन्छ। भर्खर पलाएको मुन्टाको मुन्टा निमठेर चाहिँ आफूलाई अब्बल साबित गर्नका निम्ति पुराना राजनीतिक दलहरू खप्पिस भएको जस्तो चाहिँ देखिन्छ। अहिले पछिल्लो समयमा रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध साधियो भनेर रासोपाले भनिराखेको एकातिरको विषयवस्तु छ भने तराईका दुईटा दलहरू मिल्न खोज्दै गर्दाखेरि चाहिँ विभिन्न बहानामा चाहिँ भङ्ग गर्ने काम पनि भएको छ। यी विभिन्न परिदृश्यहरू हेर्नुहुन्छ भने चाहिँ कतै न कतै प्रतिशोध हो कि भन्ने अनुमान गर्न सकिन्छ। र आज कारागारमा बसिरहेका रवि लामिछानेमाथिको व्यवहारले पनि कतै चाहिँ राजनीतिक प्रतिशोध हो कि भन्ने गन्ध चाहिँ देखिन थालेको चाहिँ देखिन्छ। तर त्यसका निम्ति पनि निरपराधी मान्छेलाई लगेर कारागारमा राखिएको हो त? यी यावत प्रश्नहरूको उत्तर खोज्नका निम्ति आज हामीसँग हुनुहुन्छ अधिवक्ता अनन्त नेपाल सर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। म ठिक छु।
पछिल्लो समयमा रासोपाको बहस चाहिँ नेपाली राजनीतिमा निकै गरमागरम छ र उहाँले दुई तिनवटा जिल्लामा चाहिँ धरोटीबाट रिहा भइसकेपछि फेरि रूपन्देही उच्च अदालत जानुभयो। अझ उच्च अदालतले चाहिँ के गर्यो त भन्दाखेरि उहाँलाई चाहिँ कारागार पठायो। त्यसका विरुद्धमा बन्दी प्रत्यक्षीकरणको मुद्दा बोकेर श्रीमती सर्वोच्च जानुभयो। सर्वोच्चले सदर गरिदियो उच्चको फैसला। तपाईँ यो न्यायिक प्रक्रियामा भएका यो प्रक्रियालाई चाहिँ के देख्नुहुन्छ? के साँच्चीकै न्यायालय पनि राजनीतिक प्रतिशोधको साक्षी बन्न पुगेको अवस्था हो?
पहिलो कुरो त अघि तपाईँले भन्नुभयो पुराना पार्टी र नयाँ पार्टी रासोपाको कुरा गर्नुभयो। यो पुरानो पार्टीहरू कम्तीमा पनि काङ्ग्रेस एमाले जस्तो पुरातन सोच भएका, विचार भएका र सिद्धान्त अँगालेका, त्यो पनि सिद्धान्तबाट विचलित हुँदै गएका पुराना पार्टीको विरुद्धमा अथवा पुरानो पार्टीको विकल्पमा तपाईँले रवि भन्नुभयो, रवि मात्रै होइन, सिङ्गो रासोपा, रासोपा मात्रै होइन र नयाँ उदाएका जति पनि नेताहरू छन्, चाहे बालेन शाहको कुरा गरौँ, वैकल्पिक शक्ति नयाँ युवा भनेर आइरहेछन्, हर्क साम्पाङको कुरा गरौँ, गोपी हमालको कुरा गरौँ, अहिले चाहिँ उदाउँदै गरेका चाहिँ कुलमान घिसिङदेखि लिएर होइन अब दुर्गा प्रसाई समेत हामी विकल्प दिन्छौँ भनेर आइरहेछन् होइन। साँच्चै नै नेपाली जनताले यतिखेर विकल्प खोजिरहेको, काङ्ग्रेस एमाले पूर्ण रूपमा असफल भइसकेको, किन भन्दा 34-35 वर्ष यो देशमा काङ्ग्रेस एमाले नै आलो पालो, बिचमा माओवादी पनि आयो, ऊ पनि एक किसिमले असफल भयो।
अधिवक्ताजी, म यहाँ रोक्न चाहेँ। अधिवक्ताजी,
64मा अलिकति माओवादीले चाहिँ एक नम्बर पार्टी पनि बन्यो। अहिलेको विकल्प चाहिँ रासोपा हो। 64मा जसरी चाहिँ माओवादीलाई जनताले पत्याएको थियो, एकचोटि एक नम्बर पार्टी बनाए काङ्ग्रेस एमालेको विरुद्ध, त्यो असफल भइसकेपछि नयाँ प्रयोगको रूपमा अझ नयाँ चाहिँ डेमोक्रेटिक धारको पार्टीलाई चाहिँ विश्वास गर्नुपर्छ भनेर जनताले चाहिँ 84सम्ममा चाहिँ रासोपालाई एक नम्बर पार्टी पुर्याउने अहिलेको परिवेश र अहिलेको विश्लेषणले देखिन्छ।
तपाईँले एमाले, काङ्ग्रेस र माओवादीलाई पुराना पार्टी भन्नुभयो। यिनै काङ्ग्रेसले लिएर आएको 7 सालको प्रजातन्त्रले आजको यो लोकतन्त्र समृद्ध भइराखेको छ। वैचारिक रूपमा डेमोक्रेटिक मुभमेन्ट, डेमोक्रेटिक विचारधारा बोकेर हिँड्ने पार्टीलाई तपाईँ कसरी पुरातनवादी पार्टी भन्नुहुन्छ?
यस अर्थमा पुरातनवादी कि एक त काङ्ग्रेस एमाले आफ्नो सैद्धान्तिक धार र सैद्धान्तिक आधार चाहिँ गुमाइसकेका छन्।
कसरी घुमाए?
नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तलाई त जीपीले नै बेचेर खायो भनिन्छ, त्यो मात्रै होइन, नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्तलाई अवलम्बन गरेकै छैन। नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हुँदैन, त्यहाँ पनि निरङ्कुशता। अहिले त नेपाली काङ्ग्रेसको सांसदहरूकै कुरा गरौँ न, सांसदहरूले के भन्न थाले भने नेपाली काङ्ग्रेस चाहिँ देउबा एन कम्पनी भयो, अनि त्यसै गरी एमालेको कार्यकर्ताले एमाले पार्टी चाहिँ केपी ओली एन कम्पनी भयो। यो पार्टीलाई त तपाईँ हामीले नजिकबाट हेरेर अङ्गीकार गरेर परीक्षण गरेर अनि यो 30-35 वर्ष चाहिँ जब चाहिँ बहुदलीय व्यवस्था आयो यिनीहरूकै हातमा त थियो सत्ता। के कारणले असफल भए भन्दाखेरि यिनीहरू सिद्धान्तबाट पनि विचलित भए, भ्रष्टाचार दिन दिनै बढ्दैछ, अनि यी नेताहरूले पनि आफ्नो सिद्धान्त विचार छैन, सिद्धान्त छैन, भ्रष्टाचारमा लिप्त छन्, पार्टीमा त्यो किसिमको बहुदल र चाहिँ डेमोक्रेसीको प्र्याक्टिस छैन, त्यसकारण असफल नि त।
तपाईँले प्रजातान्त्रिक व्यवस्था, प्रजातान्त्रिक विचारधारा चाहिँ पुरानो भनिसकेपछि रासोपाले बोकेको विचारधारा चाहिँ के हो त?
कहाँ हेर्नु न, काङ्ग्रेस र एमाले सुन्नु
योभन्दा काङ्ग्रेस, एमाले अथवा माओवादीले बोकेको विचारधाराभन्दा उच्च कोटिको विचारधारा चाहिँ रासोपाले कुन कुन आधारमा पैदा गरेको छ?
होइन, रासोपाको कुरामा त के हो भने रासोपा भनेको चाहिँ फेरि एउटा चाहिँ जनताले विकल्प खोज्दै गर्दाखेरि अब पुरानो चाहिँ प्रजातान्त्रिक पार्टी भन्नुभयो, अब ओलीको पार्टीलाई अथवा एमालेलाई प्रजातान्त्रिक भन्ने कि नभन्ने त्यहाँ पूर्ण रूपमा चाहिँ ओलीको डिक्टेटरसिप चल्छ त्यहाँ।
रवि लामिछाने, त्यता रवि लामिछानेको पार्टी चाहिँ प्रजातान्त्रिक पार्टी हो कि होइन?
सुन्नु न, यसरी अब रवि लामिछानेको पार्टी भर्खरै 2 वर्ष भएछ खुलेको, हामीले सरस्वती अध्ययन गर्ने हो, स्वतन्त्र रूपमा विश्लेषण गर्ने हो। गर्दाखेरि त्यहाँ पनि अहिले जनताले के भनिरहेछन्, Deuba and company Oli and कम्पनीको विरुद्ध अथवा प्रचण्ड एन कम्पनी पार्टी त एउटा नेताको हातमा, एउटा शीर्ष नेता उसको विपरीत त कसैले आफ्नो चाहिँ धारणा मात्रै दियो भने त्यो पार्टीमा कारवाही हुन्छन् यी तिनैवटा पार्टीमा। भनेपछि रवि लामिछानेले पनि यही कुरो म ठ्याक्कै होइन,
रवि लामिछानेले पनि के गर्नुभयो त? मुकुल ढकालले 37वटा जिल्ला गएर अध्ययन गरेर लिएर आएर पार्टी बनाउनकै निम्ति लिएर आएको, रिसर्च गरेर फाइन्डिङ गरेर लिएर आएको कुरा पेस गर्दाखेरि बाहिर बोलेको नाममा चाहिँ मुकुल ढकाललाई महामन्त्री जस्तो पदबाट अपदस्थ गरेको होइन भने
तपाईँले एकदमै पोइन्टमा आउनुभयो। यही कुरा हामी के भनिरहेको छौँ भने यी Oli and company, Deuba and company, Prachanda and company जस्तै रासोपाले पनि रवि एन कम्पनी बनाउनु भएन। जनताले के गरे सुन्न, भएन, कहाँ बनिएको छ, कहाँ बनिएको छ?
बनिसक्यो होइन र? बनिसक्यो कि बनेन अहिले?
अनि रवि लामिछाने त भित्र छन्, अरूले चाहिँ स्वतन्त्र रूपमा काम गरिरहेछन् त
नै मुकुल ढकाललाई कारवाही गरेर रवि एन्ड कम्पनी बन्यो कि बनेन?
होइन। मुकुल ढकाललाई कारवाही गर्ने कुरा चाहिँ त्यो पार्टीको आन्तरिक कुरा होला। सुन्नु है त, एकछिन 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 एकछिन।
त्यति मात्रै होइन, तपाईँले अर्को सजिलो बनाइन्छ। तपाईँलाई कोशीका नेताहरूले मुकुल ढकाललाई पार्टीमा फर्काउनुपर्छ भनेर निवेदन दिएकै आधारमा उहाँहरूको साधारण सदस्यता पनि खोसिएको पार्टीको नेता अथवा त्यस पक्षमा तपाईँ धारणा राखिरहनु भएको व्यक्तित्वले, सामाजिक एउटा व्यक्तित्व अथवा कानुन व्यवसायीले चाहिँ त्यो हेर्नु पर्दैन, उहाँको रवि एन्ड कम्पनी बनेको कुरा चाहिँ हेर्नु पर्दैन
यसरी कानुन व्यवसायी, म एउटा कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि जसरी हामी कानुनको चाहिँ समान प्रयोग भनेर भन्छौँ, रासोपा सञ्चालन गर्न पनि त्यहाँभित्र एउटा विधान होला, पक्कै छ नि त, हरेक पार्टीभित्र एउटा पार्टीको विधान छ।
रहेछ। उहाँको गोजीबाट आउँदो रहेछ, रविको गोजीबाट आउँदो रहेछ विधान चाहिँ।
सुन्नु एकछिन, गोजीबाट होइन, त्यो विधान बनाउने मुकुल आफै हो। त्यसमा कन्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको विधान ड्राफ्ट गर्ने, त्यसमा सल्लाह दिने व्यक्ति पनि म भएको कारणले मैले के भने त्यसमा 80% चाहिँ मुकुल ढकाल लगायतका त्यहाँको सहकर्मीहरूको योगदान छ। कहिलेकाहीँ सरस्वती हेर्ने गर्ने त्यहाँ स्वतन्त्र हो, त्यसको त्यो विधान मस्यौदा कमिटीको संयोजक नै मुकुल ढकाल हो। त्यही कारण कहिलेकाहीँ मुकुल ढकालले भन्छन् नि, यो रासोपा जन्माउनलाई, रासोपाको सङ्गठन बनाउनलाई, यो रासोपाको विधान बनाउनलाई, अझ विधानमा भएका कुराहरू उल्लेख, यो सबै मैले जन्माएको, मेरो योगदान बढ्यो, त्यो अपनत्व त्यो मुकुल ढकाललाई श्रेय जान्छ। तर एउटा के होइन भने विधान बनाइसकेपछि मुकुल ढकाल पनि त विधानमा बस्नुपर्छ, रवि लामिछाने पनि बस्नुपर्छ।
रवि लामिछाने अहिले भ्रष्टाचारको मुद्दामा, सजिलो भने सम्पत्ति शुद्धिकरणको मुद्दामा अहिले पूर्व पक्षमा हुनुहुन्छ।
यसमा भएको के भने होइन तपाईँले मलाई यो होइन, ठिक छ
सम्पत्ति शुद्धिकरण त भनेको त फौजदारी अन्तर्गत पर्यो हो।
ठिक छ ठिक छ, पर्यो एकदम
त्यस्तो मुद्दा परिसके भित्र भइसकेपछि नैतिकताको त अब उहाँको नैतिकता त अहिले तपाईँले सिकाउनु होला, मलाई सच्याउनु होला, नैतिकताको आधारमा पार्टीको सभापति छोड्नु पर्दै पर्दैन उहाँले?
यसरी म भए के गर्थेँ भनेर सोध्नुहुन्छ भने म भए त्यो सुन्नु सुन्नु यसरी होइन
नै तपाईँलाई मैले यो कहाँ सोधेको, अहिले मुकुल ढकाललाई विधानले परिधिभित्र बाँधेपछि नैतिकताको आधारमा फौजदारी मुद्दा खेपिरहेका रवि लामिछानेले त्यो विधानले चाहिँ त्यो समात्दैन। त्यसो भए उहाँलाई
तपाईँले रासोपाकै विधान र त्यसको चाहिँ सुन त्यो किसिमको छ भने के हुनसक्छ भने रासोपाको जस्तै रविजीको अहिलेको हकमा भन्नु न, मुकुलजीको भनेको उहाँको योगदानको कदर नभएको अरू कुरा भन्दा नि उहाँले बाहिर सोसल मिडियामा आएको, बाहिर मिडियामा अथवा उहाँले बोलेका कुरालाई मात्रै विश्लेषण गरौँ न, उहाँले के मात्रै भन्न बाँकी रहनु यतिसम्म चाहिँ पार्टीप्रति उहाँले चाहिँ विष ओकल्नु भयो नि, जबकि उहाँले बनाएको मुकुल ढकालले बनाएको विधान
फौजदारी मुद्दाबाट उन्मुक्ति दिने खालको विधान छ। यो त प्रजातन्त्र हो नि, यो त प्रजातन्त्र नै, तपाईँहरू प्रजातन्त्र अथवा मैले भने रविहरू चाहिँ यो डेमोक्रेसीले काम गरेन, अझ उन्नत खालको डेमोक्रेसी जानुपर्छ भन्ने उहाँहरूको महत्त्व हो।
उन्नत प्रजातन्त्र यानि कि for the people, to the people, by the people भनेर जुन प्रजातन्त्रको नर्म्स मानिन्छ नि, होइन, त्यसलाई पूर्ण रूपमा परिपालना गर्ने होइन।
यो त अब्राहम लिङ्कनले भनेका कुरा हो नि। अमेरिकाका 16औं राष्ट्रपतिले अब्राहम लिङ्कनले नै भनेका बाइटहरू हुन् यिनीहरू, होइन? यतातिर नजाउँ। अहिले मैले भन्नु खोजेको कुराकानी के हो भने प्रजातन्त्र भनेको आजको प्रजातन्त्र अथवा काङ्ग्रेसभित्र त यति छ कि कम्तीमा जे बोल्न नि पाइन्छ, भल्गर बाहेक भल्गर शब्द नै प्रजातन्त्र जुन छ नि त्यो प्रजातन्त्रले त कम्तीमा नेपाली जनतालाई आज यो सम्म ठाउँ ल्याएको छ।
होइन, काङ्ग्रेस एमाले भित्रको प्रजातन्त्र र
रवि लामिछानेलाई पनि काङ्ग्रेसले ल्याएको प्रजातन्त्रले बोल्न सिकायो मिडियामा बसेर। यदि प्रजातन्त्र आएको थिएन भने टेलिभिजनमा आएर आज रवि लामिछाने अथवा मै कोही पनि बोल्न पाउँदैन थियो। त्यो ठाउँमा त्यति सिकाएको काङ्ग्रेसको प्रजातन्त्रले पुगेन भनेपछि त्योभन्दा उन्नत प्रजातन्त्र के हो भन्दा हरेक विषयवस्तुको रिसर्चै गरेर फाइन्डिङ गरेर लिएर आएको कुराकानी चाहिँ व्यक्त गर्दै गर्दाखेरि कारवाही गर्नु चाहिँ प्रजातान्त्रिक हो। त्यसो भए
यसरी बुझौँ न, तपाईँले अहिले अब्राहम लिङ्कनको कुरा जोड्नुभयो, कोटेसन त्यही नै हो, तर त्यसको कार्यान्वयन कसरी भइरह, काङ्ग्रेस र एमाले भित्रको प्रजातन्त्र कस्तो प्रजातन्त्र हो भने त्यो होइन फरक हो नि त।
रविको भन्दा फरक हो,
तपाईँ हेर्नु न, ओलीको विरुद्ध बोले सुन्नु, होइन एकछिन अलिकति मैले होइन यो एउटा कुरा गरौँ न, काङ्ग्रेस र एमाले नि प्रजातान्त्रिक व्यवस्था भनेर आएको छन्।
रविको विरुद्ध बोल्यो भने अर्को पार्टीतिर नजाऊ अहिले म तपाईँलाई फोकस, रविका विरुद्ध बोलेकै कारणले
काङ्ग्रेस र एमालेको प्रजातन्त्र र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रजातन्त्र के होइन किन होइन किन फरक हो भन्ने कुरो त यो क्लियर गर्नु पर्ला नि।
अलि गए अझ त्योभन्दा गए गुज्रेको भएन, गए गुज्रेको भयो, फरक भएन, सडेर पनि फरक देखिन्छ, राम्रो भएर पनि फरक देखिन्छ।
गए गुज्रेको होइन, तपाईँले के बुझ्नु पर्यो भने तपाईँले मान्नुहोस् न, एमाले भित्र भीम रावलले प्रश्न उठाउँदाखेरि फरक विचार राख्दाखेरि सुन सभ्य रूपले सुन, उहाँ त्यहाँबाट बाइकट भएर बाहिरिनु पर्यो
त्यतातिर नजाउँ न अधिवक्ताज्यू, म त्यतातिर नजाउँ न। रवि लामिछानेका विरुद्धमा चाहिँ बोलेकै आधारमा कारवाही ढोक्नु पर्यो।
होइन, त्यसरी भन्न मिल्दैन।
भ्रष्टाचारको मुद्दा यता एकदम डिलिङ गरेकै नाममा चाहिँ के गर्नु पर्यो त ढाका कुमारले चाहिँ 72 घन्टाभित्र नै उहाँले स्पष्टीकरण दिएर कारवाही ठोक्नु पर्यो। उहाँको त सम्पत्ति शुद्धिकरणको मुद्दा नै छ, रवि लामिछानेको त सम्पत्ति फौजदारी मुद्दा हो त्यो त।
उहाँ होइन, उहाँ ठिक छ, प्रमाणित भयो, त्यो फैसला भइसक्यो हो त, आरोप लाग्यो हो कि फैसला भएको त?
नै
प्रमाणित भयो भने त उहाँको पद स्वतः जाने भयो,
परागरण नै पूर्वपक्षमा जानु भनेको अदालतले प्रमाण नदेखि पूर्वपक्षमा पठाउँछ र बिना प्रमाण पनि पूर्वपक्षमा पठाउँछ।
किन पठाउँदैन? सुन्नु है त, नेपालको न्यायालयमा एक तह मात्रै होइन, दुई तह मात्रै होइन, तीन तह अदालतले फैसला गरेको मान्छे कर्तव्य ज्यानमा चाहिँ तीन तह अदालतले जन्मकैद गरेको मान्छे तीन तह फैसला गरिसकेपछि जिउँदै आएको छ।
तीन तह
कहिलेकाहीँ यो के भन्छ, यसलाई चाहिँ के भने मिसकरेज अफ जस्टिस भन्छ कहिलेकाहीँ न्यायालयले। त्यसो भए तीन तह राख्नै पर्दैन थियो, एक तहले फैसला गर्दै सक्यो जस्टिसले लर्ड होइन।
त्यसो भने त्यसो पाइयो न्यायालयले त्यो फैसला नहोस्।
यो चाहिँ रविको विषयमा मैले भने तपाईँले
नै नेताजी, मैले नै अधिवक्ताज्यू मेरो आग्रह कारणहरू यो ठिक छ, न्यायालयले फैसला गरिसकेपछि उहाँ भोलि निर्दोष साबित भएपछि उहाँको सभापति बस्छ नि त, बसिराख्न पाउनु छ नि त। तर आज पूर्वपक्षमा हुँदै गर्दाखेरि जाबो अडियो रेकर्ड बाहिर निस्किने बित्तिकै 72 घन्टाभित्रमै कारवाही गर्न सक्ने रवि लामिछानेले फौजदारी मुद्दा खेपिराख्दाखेरि पूर्वपक्षमा हुँदै गर्दाखेरि नैतिकता प्रस्तुत गरेर उच्च कोटिको प्रजातान्त्रिक अभ्यास सिकाउनु पर्छ कि पर्दैन प्रश्न यहाँनिर हो।
सुन्नु है त, तपाईँलाई म रवि लामिछानेको नि म क्लियर गरिदिन्छु। रवि लामिछानेलाई अहिले आरोप लागेको, त्यो पनि आरोप पनि कसरी भन्दा राजनीतिक प्रतिशोधले। आरोप लाग्दैमा त्यो मान्छे अपराधी होइन, सुन्नु है त,
उहाँ राजनीतिक मुद्दामा पर्नुभएको हो र राजनीतिक प्रतिशोध हुनलाई?
होइन राजनीति यदि रवि तपाईँ हामी होइन तपाईँ हामीले कल्पना गरौँ न,
राजनीतिक प्रतिशोध हुन त राजनीतिक मुद्दा हुनु पऱ्यो नि त। नै फरक विचारधारा बोकेर हिँड्नु पऱ्यो, फरक विषयवस्तुहरू उठान गरेर हिँड्नु पऱ्यो, तब राजनीतिक मुद्दा हुन्छ। राजनीतिक मुद्दामा विपक्षीले तपाईँलाई प्रतिशोध लिने हो। जब फौजदारी मुद्दा छ एउटा चाहिँ देवानी मुद्दा छ, दुईवटा मुद्दामा चाहिँ उहाँ फसिरहनु भएको छ। कहाँ चाहिँ उहाँको मुद्दा चाहिँ राजनीतिक र राजनीतिक प्रतिशोध लिने?
होइन तपाईँले के भन्नुभयो भने यदि रवि लामिछाने रासो पार्टी खोलेर आएका थिएनन् भने, यदि रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष थिएनन् भने उहाँलाई त्यो सहकारीको मुद्दा नि लाग्दैन थियो कुनै पनि।
त्यसो भए
सुन, सहकारीबाट सुन्नु है त, एकछिन है, मलाई यसलाई क्लियर गर्न दिनु न।
अहिले सहकारी केसमा अहिले धेरैजना नेताजी नै अधिवक्ताज्यू, अहिले सहकारी केसमा धेरैजना मान्छेहरू चाहिँ जेलमा छन्, अरू पनि XYZ तिनीहरू चाहिँ पार्टी
सहकारीबाट ऋण खाने जेलमा छन् कि सहकारी सञ्चालन गर्ने जेलमा छन् भनिदिनुहोस् न त।
नै सहकारी सञ्चालन पनि छन्, ऋण खानेहरू पनि छन्, विभिन्न मान्छेहरू चाहिँ अहिले पनि जेलमा छन्। तपाईँलाई भन्यो भने ती मान्छेहरू चाहिँ पार्टी खोलेकै कारणले जेलमा छन्। त्यसो तपाईँको आन्सर जनतालाई बुझाइदिनु न।
यसरी बुझ्नु पर्यो तपाईँ हामीले। सुन्नु, जनताले बुझ्ने पनि त्यही हो।
नै मैले यति प्रश्न पनि यहाँ क्लियर गर्नुहोस्, ती मान्छेहरू पनि राजनीतिक दल खोलेकै कारणले चाहिँ तिनीहरू अहिले जेलमा छन्, तिनीहरूलाई पनि राजनीतिक प्रतिशोध साधियो।
सुन्नु सुन्नु, गलत। यो विश्वप्रकाशले भनेको थियो कि 500 जनामा 499 जनालाई चाहिँ गर्न मिल्ने कारबाही, रविलाई मात्रै किन नमिल्ने, रविलाई चाहिँ किन प्रतिशोध भयो भनेर संसदमा उठाएको थियो क्या।
अनि कानुनले रविलाई चाहिँ छुट दिनुपर्ने व्यवस्था छ र कानुनले रविलाई चाहिँ छुट दिनुपर्ने, रवि चाहिँ राजसभाको सभापति भएको नाताले, पूर्व उपप्रधानमन्त्री भएको नाताले, गृहमन्त्री भएको नाताले चाहिँ उहाँलाई चाहिँ छुट दिनुपर्ने कानुनले।
तपाईँले त्यस्तै कुरा गर्नु होइन, त्यो होइन। रवि लामे सुन, यो मुद्दा होइन, कसैले पनि अपराध गर्छ भने त्यसलाई छुट दिनु हुँदैन।
अनि अहिले कानुनले उहाँलाई कटघरामा लगेको किन?
कानुन सबैको लागि समान हो होइन। अनि कानुनको सबैको लागि समान हो नि भनेदेखि
कुनै पार्टीले, कुनै सरकारले लगेको हो र उहाँलाई अहिले पूर्वपक्षमा न्यायालयले लगेको होइन, जसले न्यायालयले के गर्छ, कानुनको रक्षा, व्याख्या र प्रयोग गर्ने काम चाहिँ न्यायालयले हो गरिरहेको छ। त तपाईँहरूलाई यो तपाईँहरू जो समर्थन गरिरहनु भएको छ, विचार राख्नु भएको छ, तपाईँहरूलाई आपत्ति चाहिँ कसरी भयो, कसरी यो राजनीति प्रतिशोध, जबकि उहाँको मुद्दा नै राजनीतिक छैन, उहाँको मुद्दा नै राजनीतिक छैन अहिले।
होइन आपत्ति सुन्नु, आपत्ति के हो भने होइन, सुन्नु, आपत्ति के हो भने रवि लामिछाने यो मुद्दाको कुन पात्र हुन् त? रवि लामिछाने सहकारीको सञ्चालक होइन। रवि लामिछानेलाई आरोप लगाए त सहकारीबाट लगेको ऋण अपचलन गर्यो भने होइन हो। सुन्नु सुन्नु, कुनै सम्पत्ति शुद्धिकरणको त पछाडि जोडे हो, त्यसको पनि म क्लियर गर्छु, तर तपाईँले मलाई चाहिँ 1 मिनट चाहिँ समय दिनु पर्यो, मैले मागेँ।
सम्पत्ति शुद्धिकरण
किन भन्दा रवि लामिछाने सहकारीको सञ्चालक भएर उहाँलाई सरकारले मुद्दा चलाएको होइन। रवि लामिछानेले सहकारीबाट लगेको ऋण जीबी राईले लगे पनि गोर्खा मिडिया लगे पनि सहकारीबाट ऋण लगेको ऋण चाहिँ अपचलन गरेर भयो। अब त्यसको उजुरकर्ता को हुनुपर्थ्यो? सहकारीको ऋण तिरेन भने मुद्दा कसले चलाउनु पर्ने? सहकारीले होला नि त, उजुरी दिने सहकारी हुनु पर्ला नि त। अथवा बैङ्कको ऋण कसैले लगेर तिरेन भने बैङ्कले असुल उपर गर्ने हो नि त। सहकारीले ऋण तिरेन, यदि गोर्खा मिडियाले तिरेन, जीबी राईले तिरेन, रविले पनि तिरेनन् भनेदेखि सहकारी आफू उजुरकर्ता भएर ऋण असुली गर्ने हो, सामा ब्याज असुल उपर गर्ने हो। एकछिन है, मलाई कुरो क्लियर गर्नु।
मलाई अलिकति नबुझेको कुरा सम्झ, जस्तो संसदीय समिति किन बनाइयो त भन्दा कहिलेकाहीँ नै म अलिकति सजिलो बनाइदिन्छु, तपाईँलाई पनि सजिलो, मलाई पनि बुझाइदिनु होला।
सुन्नु, उजुरकर्ता सुन्नु, संसदीय समितिले रविले ऋण लिएको देखिएन भने होइन भने होइन, संसदीय समितिले ऋण लिएको देखिएन भनिदियो।
संसदीय छानबिन समिति नै, संसदीय छानबिन समिति कहिलेकाहीँ किन बनाइन्छ त भन्दाखेरि कानुनका परिधिभित्रबाट कहिलेकाहीँ हल गर्न सकिएन भने विशेष परिस्थिति निर्माण गरेर संसदीय समिति बनाएर चाहिँ हामी के गर्छौँ भन्दा अनुसन्धान गर्छौँ। ठिक हो,
संसदीय समिति भने नीतिगत अध्ययनको लागि बनाइन्छ।
विशेष अधिकार हुन्छ त्यसलाई। हजुर,
मेरो भनाइ त के हो भने त्यो जुन संसदीय समिति बनाइयो नि, छानबिन समिति भनेर बेला बेला बनाइन्छ नि, यो नै अवैधानिक छ। किनभने एउटा विशेषज्ञले गर्ने अनुसन्धान तथा अनुसन्धान गर्ने निकाय चाहिँ संसदीय समिति हुन्छ। अनुसन्धान गर्ने त अनुसन्धान अधिकारी हुन्छ, अनुसन्धान गर्ने निकाय हुन्छ, प्रहरी छ, प्रशासन छ, सिबिआई छ, होइन?
त्यो कसले गर्छ? त्यो कसले गर्छ त?
त्यो कुरो चाहिँ अनि सुन्नु न, समिति बनाएर काङ्ग्रेस एमालेका कार्यकर्ता राखेर
होइन, प्रशासन त तपाईँ दुरुपयोग गर्नुभयो। रवि लामिछाने नै अधिवक्ताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, अधिवक्ताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यस्ता विशेष समितिमाथि उहाँले प्रभाव पार्नुभयो।
त्यो अवैधानिक छ।
जस्तो तपाईँलाई म सजिलो भन्छु, उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि कास्कीका जनताले उहाँका विरुद्ध मुद्दा हाल्न जाँदाखेरि चाहिँ डिएसपीको पावर प्रयोग गरेर मुद्दा दर्ता नगर्न दिएको रवि लामिछाने, त्यसको पुष्टि गर्नका निम्ति के भयो त भन्दाखेरि महान्यायाधिवक्ताको कार्यालयको चिट प्रयोग गरेर, खोस्टा प्रयोग गरेर के गर्यो भने देशैभरि कहीँ पनि मुद्दा चलेको छैन भनेर क्लिन चिट लिएर बस्ने रवि लामिछानेलाई तपाईँ कानुन व्यवसायी कसरी दुधले नुहाएको बनाउन खोजिरहनु भएको छ?
सुन्नु, म कानुन व्यवसायी त्यसैले भन्दैछु कि कसको विरुद्ध कसले उजुरी दिन पाउने भन्ने एउटा चाहिँ कार्यविधि छ के, नियम हुन्छ के, प्रक्रिया हुन्छ। त्यो भनेको सहकारीको बचतकर्ताले पैसा कहाँ लगेर राख्छ भन्नु त? सहकारीको बचतकर्ताले त सहकारीमा लगेर पैसा राखेको हो नि, रवि लामिछानेलाई दिया त होइन होला, अथवा गोर्खा मिडियालाई दिया नि होइन, जीबी राईलाई दिया पनि होइन। जनताले बचतकर्ताले पैसा लगेर सहकारीमा लगेर राखेपछि बचतकर्ताले उजुरी कसको विरुद्ध मात्रै गर्ने हो भने सहकारीको विरुद्ध गर्ने हो, त्यो सहकारीको सञ्चालक विरुद्ध। सहकारीको ऋण कसले खायो त्योसँग होइन के। त्यसकारण सहकारीको बचतकर्तालाई उजुर गर्ने हकदैया चाहिँ सहकारी विरुद्ध मात्रै हो।
सहकारीको एउटा मान्यता छ, विरुद्ध मात्रै हो।
अनि रवि लामिछाने अथवा गोर्खा मिडियालाई मुद्दा हाल्ने हकदैया कसलाई हुन्छ भन्दा कुन कुन सहकारीबाट जीबी राईले ऋण लिएर गएको हुन्, कुन कुन सहकारीबाट गोर्खा मिडियाले ऋण खाएको हो, त्यो सहकारीले सहकारीबाट लगेको ऋण तिरेन भने ऋण असुलीमा मुद्दा जाने हो। त्यसको मुद्दा कसले हाल्नुपर्छ? सहकारीले। यहाँ मुद्दाको उजुरकर्ताको हकदैया भएन। अनि तपाईँ अर्को मुद्दामा के हेरिन्छ भने उजुर गर्ने हदम्याद हेरिन्छ, हकदैया नै छैन। जसले उजुरी गर्यो उजुरकर्ताले रविप्रति उजुर गर्ने हकदैया छैन, उहाँहरूले उजुर गर्ने भनेको सहकारी संस्था, मेरो बचत फिर्ता ल्याऊ तिम्रो सहकारीमा राखेको भन्ने सहकारीको विरुद्ध उजुर गर्ने हो सहकारीको सञ्चालक। अब सहकारीको सञ्चालक पनि होइनन् रवि,
यहाँ अलिकति सच्याउनु, यही विषयमा सच्याउनु पर्ने कुरा नै सहकारीको मूल उद्देश्य के हो?
त्यो भएर यो मुद्दामा चाहिँ हकदैया पनि छैन, हदम्याद पनि छैन।
नै अधिवक्ताज्यू अलिक प्रस्ट्याइदिनु होला।
र प्लिज
सहकारीको मूल उद्देश्य के हो त भन्दाखेरि सामूहिक रूपमा निश्चित क्राइटेरिया तोकेको छ, त्यहाँभन्दा बाहिर लगानी गर्न पाउँदैन उसले।
सदस्यहरूबिच
सदस्यहरू बिच भनेको छ। रवि लामिछाने कहीँ पनि सदस्य देखिनु, अहिले पछिल्लो पटक त सदस्य पनि देखिनु भएको छ। फेरि पछिल्लो जिल्लामा चाहिँ उहाँले अघिल्लो दिन 1 लाख रुपियाँ दाम बचत गर्नुभएको छ, भोलिपल्ट 1 करोड चान्चुन पैसा झिक्नु भएको छ। सदस्य पनि देखिया हो कि त्यहाँ चाहिँ देखिन्छ, आशंका अलि छँदैछ। जबकि सहकारीको सदस्य नै नभएको मान्छे पहिलो दृष्टिमा झन् बढी उहाँले ब्लन्डर के गर्नु भने उद्देश्यभन्दा बाहिरको मान्छेले उद्देश्यहरू तोकेको क्राइटेरियाभन्दा बाहिर कम्पनीमा पैसा लिएर गएर सहकारीको मूल मर्मभन्दा बाहिर गएर आपराधिक कार्य भएको भयो भने त्यो चाहिँ
यसरी बुझौँ न, तपाईँ हामी नै अहिले कुनै पनि नेपाल बैङ्कमा, वाणिज्य बैङ्कहरूमा अथवा अरू बैङ्कहरूमा ऋण लिन गयौँ भने धितो राखिन्छ, ऋण लिइन्छ होइन।
ब्याङ्क जस्तो त सहकारी होइन नि, सहकारीको त क्राइटेरिया छ नि।
सुन्नु न, एकछिन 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 एकछिन। अनि त्यो बैङ्कबाट ऋण लिँदाखेरि सेक्युरिटी त माग्ला नि। सदस्यलाई के हुन्छ भने सहकारी भनेको सहकारीको सदस्यलाई ऋण दिनेको गलत हुँदैन यदि ऋण दिएको रहेछ भने। रवि लामिछानेकै कुरा गर्नुहुन्छ भने म रवि लामिछानेको वकिल पनि होइन, मुकुल ढकालको वकिल पनि होइन, अरू पनि जनताले बुझ्ने भाषामा कानुन होइन होइन
अनि जनतालाई बुझाइदिनु, तपाईँ कानुन व्यवसाय भएको नै सहकारीको निश्चित, म अलिकति सजिलो बनाउँछु, सहकारीको निश्चित क्राइटेरिया छ, त्यहाँभन्दा बाहिर गएर काम गरिन्छ भने पहिलो दृष्टिमै अपराध करार हुन्छ, पाइँदैन त्यो। यो नगर्नु भनेपछि त नगर्नु पर्ने ठाउँमा गइसकेपछि त अपराधी भयो नि त। पहिलो दृष्टिमा चाहिँ के भयो त भन्दा कानुनको उल्लङ्घन भयो। त्यो पहिलो दृष्टिकै अपराध गर्न पुगेका देखिन्छन् रवि लामिछाने, पुगेका छ तपाईँले प्रस्ताव होला, त्यो हो कि होइन?
यसरी बुझ्नु न।
अहिले ब्याङ्कतिर नजाउँ, ब्याङ्कतिर नजोडौँ तपाईँले।
सुन्नु, सहकारीको सबैभन्दा त्यसको चाहिँ केन्द्रबिन्दु भनेको सहकारी सञ्चालक हो नि। सहकारी सञ्चालकले उनीहरूको नियम कानुन प्रक्रियाभित्र रहेर ऋण दियो भने न ऋणीले ऋण पाउने हो, होइन होइन सहकारीको सञ्चालक हो।
होइन, रवि लामिछाने त हरेक खेलाडी खेल खेल्न सक्छन् भन्ने कुरा छ अहिले पछिल्लो समय। जस्तो भिजिट भिसा नै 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 अधिवक्ताज्यू तपाईँलाई म सजिलो भन्छु, रवि लामिछाने धेरै ठाउँमा प्लेइङ गर्न सक्छन् भन्ने कुरो पुष्टि भएको छ।
त्यही भएर म के भन्दैछु, यो केसमा बचतकर्ताले
जस्तो उहाँ भिजिट भिसामा अमेरिका जानुभएको छ, अहिले भिजिट भिसाकै विरुद्धमा सहकारी के अरे राजसभा चाहिँ संसदमा बोलिरहेको छ, नैतिकताको प्रश्न त्यहाँ अर्कोतिर उठिराखेको छ उहाँमाथि पनि। भने यस्तरी खेल खेल्नका सक्ने मान्छे सहकारीको सञ्चालकलाई पेनिट्रेसन पार्नलाई त उहाँले विभिन्न प्रलोभन पार्नुभयो होला मानौँ। गरेर नै दोष त दुवैजनाको, ऋण लिने र दिने दुवैजना देशका शत्रु हुन् नै, घुस लिने र दिने दुवैजना देशका शत्रु हुन्।
दोष कसको भयो त? ऋण लिने सहकारीको भयो, सञ्चालकको भएन? होइन, सञ्चालकको भयो नि। सुन्नु, अनि ठिक छ, रविले के गरे तपाईँले भनेको जस्तो मेनुपुलेट, सुन्नु, बाहिर गएर लिएछन् भन्नुभयो नि।
क्राइटेरियाभन्दा बाहिर गए ले
अब रवि लामिछानेकै भाषालाई मैले सापट्टि लिने हो भने सुन्नु, रवि लामिछाने के हुनुहुन्छ, यो 5वटा सहकारीमा उहाँ टेक्न जानु भएको छैन रे।
थाहा छैन भन्नुहुन्छ होला,
टेक्नै नगइकन ऋण लिन्छ कसैले? त्यहाँ त सहकारीमा जाँदाखेरि सहकारीमा त तमसुक एकछिन त्यो त्यसरी नजाउँ, त्यो होइन हो।
कत्रो पहुँच भन्नु न उहाँ त, यसो पनि भन्न सकिँदैन कस्तो पहुँच रहेछ उहाँको भन्नु न। आम जनताको पहुँच त्यत्रो छैन, रवि लामिछानेको ब्याकग्राउन्ड चाहिँ कस्तो पहुँच युक्त रहेछ भने उहाँको अनुपस्थितिमा नै उहाँ के गर्न सक्नुहुन्छ भन्दा हरेक कुरा चाहिँ तहलका मचाउन सक्नुहुन्छ।
यही भएर सुन्नु होइन, तपाईँ सुन्नु होइन, ऋण तपाईँले हेर्नु न,
त्यसको पुष्टि त अहिले भएको छ। जस्तो सहकारी के अरे राजसभाले अहिले संसदमा चाहिँ भिजिट भिसाको प्रकरणमा बोलिरहनु भएको छ, जबकि आफ्नै सभापति चाहिँ भिजिट भिसामा गएर इन्डिया अमेरिका बसेर चाहिँ आउनु भएको रहेछ।
होइन यो भिजिट भिसाको फेरि अर्को प्रसङ्ग आयो, यसमा पछि जाउँला होइन। पहिला मैले यो अलिकति क्लियर गरौँ कि सहकारीको यो ऋण लिने दिने प्रक्रियामै होइन, किनभने सहकारीमा पहिलो त अघि के तपाईँले मेनुपुलेट भए कि भन्ने आशंका न हो। तर रवि लामिछानेको सवाललाई सुन्नु होइन, पहिला यसरी बुझौँ न, यसरी बुझौँ।
देखियो नि त्यो त, तपाईँले पुष्टि गर्नुभयो नि त, उहाँ आफू उपस्थितै नभइकन।
पहिलो कुरो त यदि सहकारीको बचतकर्ताले पनि उजुरी पैसा लिने भनेको सहकारीलाई उजुरी गरेर फिर्ता लिने हो, यही हो प्रक्रिया। यदि सहकारीको पैसा लगेर कसैले तिर्दैन भने सहकारी उजुरीकर्ता हुनुपर्छ। सहकारीले सावा ब्याज
म त्यतातिर जानु चाहिनँ अधिवक्ताज्यू, जनताले खोजिरहेका प्रश्नतिर जानु खोजेँ मैले।
असुल उपर गर्न सक्छन्।
अधिवक्ताज्यू, जनताले खोजिरहेको प्रश्न के हो भने सहकारीको निश्चित क्राइटेरिया छ, त्यसको सदस्य हुनुपर्छ, त्यहाँभन्दा बाहिर त्यो ऋण प्रवाह उसले गर्न सक्दैन, लिन पनि पाइँदैन, लिन पनि पाइँदैन।
त्यो त मैले भनिदिएँ त। सुन, होइन
लिन जाने मान्छेले नै के गर्यो त यहाँ अपराध भने सहकारीको क्राइटेरियाभन्दा बाहिर मकसद राखेर, त्यो क्राइटेरियाभन्दा बाहिर मकसद राखेर पहिलो दृष्टिमै आपराधिक कार्य गर्ने गरी चाहिँ ऋण लिए उनले। त्यसो भन्दा के हुन्छ उहाँको?
होइन, ऋण लिएको तपाईँले एउटा प्रमाण देखाइदिनु पऱ्यो नि। कि चाहिँ ऋण लिएको तमसुकमा रवि लामिछानेको ल्याप्चे रहेछ भन्नु पऱ्यो। ऋण लिँदा त ऋण तमसुकमा सही त गर्नु पर्ला नि त।
सहकारीमा टेक्न जानु त पर्ला नि, नागरिकता बोकेर जानु पर्ला, धितो बोकेर जानु पर्ला, होइन र?
सहकारीबाट नै संसदीय छानबिन समितिले चाहिँ ऋण लिएको चाहिँ देखियो,
देखिएन भनेको छ।
देखिएन भने
कुनै पनि सहकारीबाट ऋण लिएको देखिएन। अब ऋण लिएको देखिएन भने मुद्दा चाहिँ कहाँबाट चलाएको?
ए यो त्यो के अरे सिग्नेचरहरू सबै कुरा मिल्न आएको कुरा अहिले पछिल्लो पटकको रिपोर्टले त रवि लामिछानेको प्रत्यक्ष त देखिएको कुरा,
यही त हो प्रतिशोध। एकदमै सुन्नु, अनि ऋण तमसुकमा रवि लामिछानेले ल्याप्चे लगाएको मिल्न आएछ?
पछिल्लो पटक पर्साको हो क्या त्यहाँको त मिल्न आएको छ।
त्यो त छैन त, होइन कुनै पनि। सुन्नु, दुईवटा कुरो, दुईवटा कुरो देखाइदिएँ। यदि रवि लामिछानेले ऋण लिएको छन् भने नेपाल सरकारले, अनुसन्धान निकायले, अदालतले अथवा प्रहरी प्रशासनले के देखाउनु पर्यो भन्दाखेरि ऋण रवि लामिछानेले फलानो फलानो सहकारीको ऋण तमसुकको ल्याप्चे चाहिँ लगाएर ऋण लिएको रहेछन् भनेर प्रमाणित गर्नु पर्यो। एक गगन थापाले जस्तो त्यो खोस्टो कागज एउटा खाली पाना हल्लाएर भएन, होइन?
त्यो स्वभाव त देखाइसक्नुभयो तपाईँ, यो राजसभाले पनि देखाइसक्यो, प्रमाण छ प्रमाण छ, भिजिट भिसामा भन्नुहुन्छ, मानव तस्करमा भन्नुहुन्छ।
विश्व प्रकाशले जस्तो। सुन्नु सुन्नु, दोस्रो
रवि लामिछानेको पार्टीले पनि अहिलेसम्म प्रमाण पेस गर्न सकेका छैन। हिजो रवि के अरे गगन थापाले भने जस्तै गरी त यो राजसभासँग पनि के रहेनछ त भन्दा प्रमाण रहेनछ। म अलिकति विषय बदल्न चाहन्छु, हामीसँग समय पाबन्दीलाई गर्दाखेरि। अहिले रवि लामिछाने थुनामा हुनुहुन्छ, तीन तहको मुद्दा गुजारिसक्नु भएको छ एउटा प्रक्रियागत रूपमा हो, बन्दी प्रत्यक्षीकरणसम्म आउँदाखेरि तीन तहकै मुद्दामा उहाँ।
ठिक छ, ठिक छ। राज्यले चाह्यो भने जतिसुकै जुनसुकै आरोप लगाएर नि थुन्न सक्दो रहेछ भन्नेको उदाहरण प्रस्तुत गरिरहेछ।
आम जनताको सवालमा तपाईँ के भन्नुहुन्छ?
त्यसले रवि लामिछानेलाई पनि आत्मबल केही भएको छैन।
आम जनताको सवालमा जो अहिले थुनामा छन् ती मान्छेहरूलाई पनि राज्यले पेनिट्रेसन गरेर थुनामा राखिरहेको छ भन्ने म त्यसो भने अहिले जान चाहन्छु।
दुई चारवटा उदाहरण दिन सक्छु।
रवि लामिछानेले अहिले फेरि रूपन्देही जिल्ला अदालतमा चाहिँ फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार उहाँ चाहिँ जानुभएको छ। यो उहाँलाई अधिकार छ।
यो रवि लामिछाने मात्रै होइन, जुनसुकै पनि दफा 67 68 बमोजिम पूर्वपक्षको लागि थुनामा रहेका कुनै पनि अभियुक्तले, त्यसमा मुद्दा लड्दै गरेको व्यक्तिले समय परिस्थिति बदलिँदै जाँदा, होइन, दफा 71 को व्यवस्था भनेको के हो भने अदालतले आवश्यक पर्यो भने जुनसुकै बेला पनि बाहिर रहेकालाई पनि भित्र हाल्न मिल्ने परिस्थिति अनुसार। आज चाहिँ बाहिर तारिकमा छोडेको छ, धरोटमा छोडेको छ, भोलि प्रमाण बुझ्दै जाँदाखेरि चाहिँ यसलाई चाहिँ थुनामै राख्नुपर्ने जस्तो देखियो भने जुनसुकै बखत भित्र राख्न नि सक्यो। दफा 71 मा के छ भन्दाखेरि मुद्दाको अनुसन्धान र मुद्दाको प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि मनासिब जुनसुकै बेला भनेको छ, फैसला हुनुभन्दा अगाडि जुनसुकै बेला परिस्थिति अनुकूल बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर चाहिँ त्यहाँ जान सक्नेछ। त्यो कुरामा अदालतले आफ्नो तजबिजी अधिकार प्रयोग गर्ने हो। यो भनेको रवि लामिछाने मात्रै होइन, जुनसुकै पूर्वपक्षको लागि थुनामा रहेको अभियुक्तले पाउने हो, पाउने हो।
यत्रो यत्रो घटना घटाउन सक्ने अहिले आशंका है, पूर्वपक्षमा भएको हिसाबले भन्न सकिन्छ, उहाँलाई आरोप लगाउन सकिन्छ।
प्लिज प्लिज,
हामीले पनि पूर्वपक्षमा हुनुहुन्छ नि त, आरोप मात्रै हो हाम्रो पनि होइन।
होइन, यस्तो हुन्छ
यो यत्रो प्रपञ्च रच्न सक्ने रवि लामिछाने बाई the way त्यहाँ अहिले धरोटी राखेर रिहा भएर आए भने, जीबी राई जस्तो गरी फरार भए भने चाहिँ न्यायालयले न्याय दिन सक्छ कि सक्दैन? ती लाखौँ हजारौँ भनौँ, लाखौँ नजाउँ, हजारौँ जनतालाई न्याय दिन सक्छ कि सक्दैन? जीबी राई त अहिलेसम्म भेट्न सकेको छैन। राज्यको सम्पूर्ण बल यतिसम्म कि उहाँ आफै गृहमन्त्री हुँदा पनि उहाँले खोजेर ल्याउन सक्नु भएन।
होइन। रवि त 2-3 महिना हुँदाखेरि सकेन झन्, अहिलेको सरकार त लामो समय भयो त।
होइन, रविको त कानमा झन् बढी दायित्व थियो नि त, उहाँसँग जोडिएर आएको मुद्दा त नै उहाँले त एकै दिन ल्याउनु पर्थ्यो।
काङ्ग्रेस एमाले त होइन सुशासन कानुनको शासन पालना किन नल्याएको त?
उहाँ त कतिसम्म भन्नुहुन्थ्यो भने 100 दिनमा 100जना विदेशमा रहेका नेपालीलाई म रोजगारका लागि फर्काउन सक्छु भनेर चितवनका जनतालाई आश्वासन दिन सक्ने रविले 100 दिनमा त जीबी राईलाई खोजेर लिएर आएर आफू निर्दोष भएको साबित गरिदिएको थियो भने सायद 25 दिन बाहिर बसेर फेरि कालो कोटघरीभित्र जानु पर्दैन थियो कि रविले।
हामीले यसरी बुझ्नु पर्यो है, गृहमन्त्रीले गएर अपराधीलाई पक्रेर ल्याउने होइन, जुनसुकै गृहमन्त्री होस् होइन।
अनि तपाईँ अहिलेको गृहमन्त्री हो त?
सुन्नु सुन्नु, चाहे रवि लामिछाने हो, तर सुन्नु, तर एउटा सुन्नु
यही भाषा तपाईँले सोधे, रमेश लेखकको दायित्व हो त? नै मैले अधिवक्ताज्यू तपाईँले भन्नुभयो गृहमन्त्रीले समात्ने होइन भन्नुभयो, अहिलेको गृहमन्त्रीले चाहिँ समात्ने हो त्यसो भए?
त्यो होइन होइन होइन, प्रहरी प्रशासनले गरेर समात्ने हो, गृहमन्त्रीले निर्देशन दिने हो क्या?
नै, त्यही त हो नि, अहिलेको गृहमन्त्री नै, त्यही त रवि लामिछानेले किन निर्देशन दिनु भएन?
गृहमन्त्रीले निर्देशन, रवि लामिछाने निर्देशन दिएको छन् नि।
अधिवक्ताज्यू, हिजोको गृहमन्त्री रवि लामिछानेले किन निर्देशन दिनुभएन प्रहरी प्रशासनलाई?
तपाईँ परिकल्पना गर्नुहोस्, रवि लामिछाने जतिखेर गृहमन्त्री थिए, सुन्नु सुन्नु सुन्नु, होइन होइन सुन्नु, जति होइन होइन, तपाईँले मलाई एन्सर दिनुहोस् कि रवि लामिछाने जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो नि, उहाँको गृहमन्त्रीको कार्यकाल केही महिना मात्रै भयो, अरू 3 महिना मात्रै रवि लामिछाने कन्टिन्यू गृहमन्त्री भयो भए जीबी राई मात्रै होइन, जीबी राई जस्ता अरू चाहिँ 150 जना सहकारीका सञ्चालक पनि पक्राउ भएर भित्र आउँथे।
अनि तपाईँ अहिले किन परिकल्पना गरेर माग्दै हुनुहुन्छ? र अहिलेको रमेश लेखकले चाहिँ
अहिले देशका काण्डहरूमा मुछेका 20-25वटा भन्दा बढी काण्डका नेता कार्यकर्ताहरू कारागारमा जान्थे, त्यही डरले काङ्ग्रेस एमाले गठबन्धन तोड्या हो नि।
अर्को एउटा आरोप पनि छ यसैमा, अर्को 100 दिन जति, 3 महिना भन्नुभयो तपाईँले, 90 दिन जति बसेका थिए भने यी सबै प्रमाण रविले दफन गरिसक्थे।
कुन प्रमाण
अहिले जे जे भेटाएको छ प्रहरी प्रशासनले ती सबै प्रमाणहरू।
के भेटाएका छ भनिदिनु नि त, भनिदिनु पर्यो नि प्रमाण त। रवि लामिछानेले
तपाईँ सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको मुद्दामा बन्दी प्रत्यक्षीकरण पाऊँ भनेर चाहिँ गएको फैसला, उच्चको फैसला सदर गर्दा पनि तपाईँ सर्वोच्च अदालतको फैसलामाथि टेढो आँखाले हेर्दै हुनुहुन्छ।
त्यो होइन भने यो सुन्नु सुन्नु, टेढो आँखा होइन, म सिधै इन्कार गर्छु नि, किन टेढो आँखा लाउनु पर्यो र? जुन मुद्दा चल्नु यो देशमा कहिलेकाहीँ मिसकरेज अफ जस्टिस भन्ने एउटा प्रिन्सिपल छ क्या कानुनमा, होइन?
सर्वोच्चले पनि
सुन्नु सुन्नु, तपाईँलाई अघि मैले भने नि, नेपालको 3 तह अदालतले फैसला गरेर मान्छेलाई जन्मकैद गरेको ज्यानमारा केसमा जसको ज्यान मर्यो भनेर सजाय गरे हो त्यो मान्छे जिउँदै आयो।
नै नेपालमा मात्रै होइन, जापानमा पनि 21 वर्ष जेल बसेपछि नेपालीले चाहिँ उन्मुक्त पाएर क्षतिपूर्तिसहित पाए।
हाम्रै नेपालीलाई एकजना क्षतिपूर्ति सहित पर त्यसलाई भन्छ मिसकरेज अफ जस्टिस, त्यसलाई भन्छ मिसकरेज अफ जस्टिस।
भोलि रवि लामिछानेले पनि क्षतिपूर्ति पाउन्। नै नै अधिवक्ताज्यू, म फेरि आग्रह गर्न चाहन्छु, रवि लामिछानेले पनि त्यस्तो फेसिलिटी पाउन्, भोलि उहाँमाथि न्याय होस्, त्यो अपेक्षा हामी गर्न सक्छौँ, त्यतातिर जाउँला।
होइन, हाम्रो चाहना त रवि लामिछाने दोषी हुन् भने प्रमाण ल्याऊ, फैसलै गरिदेऊ,
तर आजको दिनमा उहाँ पूर्वपक्षमा हुन्छ। नै अधिवक्ताज्यू, नै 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 अदालतले दोषी नदेखिकन पूर्वपक्षमा राख्छ
होइन? पुरो दोषी देखेर होइन।
होइन, अपराधको ग्रेभिटी कहीँ पनि नदेखिकन लगेर मुद्दा दर्ता गरेर पूर्वपक्षमा राख्न मिल्छ अदालतले?
ल सुन्नुहोस्, केही दिन अगाडि दुर्गा प्रसादलाई यहाँ आन्दोलन गरेको आधारमा चाहिँ जिल्ला अदालतले पूर्वपक्ष पठाइदियो नि, होइन होइन, एकछिन एकछिन, जिल्ला अदालतले पठाइदियो, उच्चले छाडिदियो नि त,
उहाँ त छुट्नु भयो, उहाँलाई तिनै तले छाडेन। उहाँलाई त रवि लामिछानेले तिनटै तले छाडेको छैन।
होइन? रवि लामिछानेले 3 तह छाडेन। जसरी सुन सुन त्यहाँ जसरी किन छैन अहिले यो मुद्दा त विचाराधीन हो नि त,
अब त्यहाँभन्दा माथि ठाउँ छैन हाम्रो त न्यायालयको, कहाँ छ? नै विचार दिन्छ सर्वोच्चले पनि अहिले पूर्वपक्षमै राखेर चाहिँ गर्नु भनिसकेपछि
होइन? मुद्दा अहिले फैसला नहुन्जेल जिल्लाले गरेको सदर गर्दै गर्दै गएको, उसले नयाँ काम गरेको होइन।
जिल्लाले होइन, उच्चले गरेको सदर गरिदियो, जिल्लाले त धरौटीमा छुटाइदिएको थियो,
जिल्लाले गरेको उच्चले बदर गर्यो, उच्चकोलाई फेरि चाहिँ सदर गरिदियो।
सदर गरिदियो, सदर गरिदियो।
सुन्नु है त, न्यायालय होस्, प्रहरी होस्, प्रशासन होस्, यो देशमा भनिन्छ स्वतन्त्र न्यायालय, तर नियुक्ति प्रक्रिया चाहिँ राजनैतिक प्राणीले गर्ने। हिजो मात्रै उच्च अदालतको न्यायाधीश नियुक्ति भयो के, हाम्रा वकिल साहबहरू, मेरै साथीभाइहरू पनि हाम्रो वकिलबाट पनि 6 जना लग्यो त।
यति धेरै बायस नभनौँ न, राजनीतिक प्रणालीले लिएर आएको व्यवस्था हो यो।
सुन्नु न, स्वतन्त्र न्यायालय रहन दिएन नि त।
नै स्वतन्त्र न्याय नै, त्यही त भने त न्यायालय, त्यो न्यायालय पनि त कसैप्रति उत्तरदायी हुनु परेन, जनताप्रति उत्तरदायी हुनु पर्दैन
जनताप्रति त नेता पनि उत्तरदायी छैनन्, प्रहरी प्रशासन होइन।
होइन। तपाईँ त्यसमा तपाईँको नै रवि लामिछाने पनि त्यसमा चाहिँ जनताप्रति उत्तरदायी छैन भनेर प्रश्न गऱ्यो भने के भन्नुहुन्छ?
एउटै सुन्नु, जनताप्रति उत्तरदायी हुने कम्तीमा रासोपाको सभापति होइन नि, रासोपाको पार्टी नै जवाबदेही हुनुपर्छ भनेर विकल्प खोजे हो नि।
राजसभाका सभापति मात्रै हुन्
यो त जनताले जन्माएको पार्टी हो नि।
अनि अरू चाहिँ कहाँ चाहिँ जनताले जन्माएको?
काङ्ग्रेस, सुन्नु, काङ्ग्रेस एमाले भनेको इन्डियामा जन्माइदिए पार्टी होइन। कहाँ इन्डिया यिनीहरूको संस्थापन कहाँ भएको ल तपाईँ नै भनिदिनु, तपाईँ त जर्नलिजम गरेको मान्छे।
10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि रवि लामिछाने कहाँ थिए त भन्दा यो व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि चाहिँ अमेरिकामा मोज मस्ती गरेर हिँडेका रवि लामिछानेलाई व्यवस्था जन्माएकै।
सुन्नु, रवि लामिछानेको प्राइभेट कम्पनी होइन क्या, रवि लामिछाने मात्रै छैन नि त।
अनि तपाईँ कहाँ सोच्नु भयो त?
रासोपा भनेको त एउटा
नै जम्मा जम्मी दुई चारजना नेता, काङ्ग्रेसका दुई चारजना नेता प्रवासमा बसेर जन्माएको नेपाली काङ्ग्रेसलाई चाहिँ सिँगै इन्डियाले जन्माएको भन्न मिल्छ त्यसो भए?
इन्डियाले जन्माएको भनेको छैन, इन्डिया विदेशी भूमिमा जन्मिएको,
कहाँ विदेशी भूमिमा भने दुई तिनजना नेता यहाँ देशमा नै देशमा बस्न नसक्ने स्थिति भइसकेपछि विदेशमा बसेर नेपालको स्वतन्त्र सङ्ग्राम लडेका नेताहरूलाई चाहिँ विदेशले जन्माएको भन्न सक्नुहुन्छ तपाईँ?
भारत भनेको विदेश होइन। होइन, कम्तीमा त सुन सुन
त्यसो हो भने त 10-10 वर्ष अमेरिका बसेका रवि लामिछाने अमेरिकामै के गर्न खोजे त भन्दा उहाँको त अझ चुनाव चिन्ह घन्टी छ, अमेरिकाको पार्टीको चुनाव चिन्ह हो। उहाँलाई यसो भन्दा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसरी बुझ्नुहोस्, रवि लामिछाने अमेरिकामा बसेर अमेरिकामा खोलेको पार्टी पनि होइन, रवि लामिछानेले प्राइभेट कम्पनी खोले नै होइन। रवि लामिछाने समेत, रवि लामिछाने एकजना हो नि, अरू 25
तपाईँलाई म यहाँ अलिकति सम्झ अलिकति इतिहास धर्मभक्त माथेमा दशरथ चन्द जस्ता चार चारजना शहीदहरू झुन्डिसकेपछि त्यसकै बिचमा जन्मिएको प्रजातान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस र त्यो बेलाको नेकपा पुष्पलालले सुरुवात गरे।
जना। यसरी बुझ्नुहोस्, यी दुवै पार्टी सुन्नु सुन्नु, काङ्ग्रेस, सुन्नु सुन्नु, काङ्ग्रेस र एमाले, सुन्नु न, काङ्ग्रेस र एमाले भनेको नेपालको भूमिभित्र होइन हो, बाहिर जन्मे, भारतको भूमिमा संस्थापन भएको भनेर त स्वीकारेका छन्।
यी पार्टीहरूलाई यसरी तपाईँले नजरअन्दाज गरेर विदेशी भूमिमा जन्मियो विदेशीले जन्मायो भन्न मिल्छ भने
माओवादीको कुरा पनि त्यही छ, यहाँ बसे भारतमा बसेर चाहिँ जनयुद्ध गरेको भन्ने कुरो प्रमाणित छ होइन।
40 बुँदे माग त तत्कालीन शेरबहादुर देउवालाई पेश गर्ने नेकपा नेताज्यू के अरे अधिवक्ताज्यू 40 बुँदे माग राखेर तत्कालीन शेरबहादुर देउवालाई 40 बुँदे माग बुझाएर माओवादीले सुरु गरेको जनयुद्ध चाहिँ भारतबाट भयो।
अब यो सुन्नु, काङ्ग्रेस सुन्नु न, अनि संसदीय व्यवस्थामा यही संसदीय प्रणालीमा चुनाव लडेर सांसद हुनु रहेछ, मन्त्री प्रधानमन्त्री खानु रहेछ त जनयुद्ध भनेर जङ्गल किन गएको? एउटा पार्टी खोलेर चाहिँ होइन चुनाव लडे भए त भइहाल्थ्यो।
राज संस्था कसले फाल्यो? राजतन्त्र कसले फाल्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसले ल्यायो?
राजसंस्था नेपाली जनताले फालेको होइन। राजसंस्था तपाईँलाई थाहा छ, तपाईँ त जर्नलिजममा हुनुहुन्छ। काङ्ग्रेस एमाले माओवादीका सांसदहरू बसेर होइन जनताबाट अनुमोदन भएको छ।
यी काङ्ग्रेस एमाले माओवादीलाई जिताएर कसले ल्यायो? नै काङ्ग्रेस एमाले र माओवादीलाई जिताएर संसदमा कसले पुर्यायो?
ए संसदमा जितायो भने जे गर्न नि पाइने त।
ए रवि लामिछानेलाई जिताएर जे गर्ने पाए त्यसो भए।
यो त कस्तो भयो नि, हिजो सुन्नु न,
नै म तपाईँलाई त्यसो यही प्रश्न गरेँ, रवि लामिछानेलाई जिताएर पठाए रे भन्दैमा रवि लामिछाने जे पनि गर्न पाउँछ?
जे पनि गर्न पाउँदैनन्। रवि लामिछानेले पनि, रवि लामिछाने मात्रै होइन, सिङ्गो रासोपाले अथवा त्यो सङ्गठनले, त्यो पार्टीले जनताले भनेको जनमत अथवा जनताको आदेश मान्नुपर्छ। अहिले जनताको बिचमा सुन्नु, जनताको बिचमा जनताको कुरा मान्ने अहिले रासोपा मात्रै हो।
त्यसो हो भने अहिले
ओलीले मान्दैनन्, काङ्ग्रेसले देउवाले मान्दैनन्, प्रचण्डले मान्दैनन्।
पूर्वपक्षमा नै
कम्तीमा रवि लामिछानेले त म जनताको बिचमा आउँछु, जनताको कुरा मान्छु भनेको छ नि त।
अधिवक्ताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, आज गैर राजनीतिक मुद्दामा उहाँ थुनामा हुनुहुन्छ, लगभग लगभग 31-32 लाख चाहिँ उहाँहरूले हस्ताक्षर सङ्कलन गर्नुभएको छ। यही हो राजनीतिक चरित्र। गैर राजनीतिक मुद्दामा थुनुवामा हुनुहुन्छ, तर जनतालाई चाहिँ भ्रम छरेर पूर्व के अरे प्रतिशोध साधियो भनेर, प्रतिशोध साध्न त उहाँको फरक आइडियोलोजी हुनु पऱ्यो, फरक राजनीतिक दर्शन हुनु पऱ्यो। त्यो त केही पनि होइन, उहाँ त राजनीतिक मुद्दामा परेको पनि होइन, उहाँ त गैर राजनीतिक मुद्दामा परेको मान्छेलाई छुटाउनका लागि भनेर एउटा स्टन्टबाजी गरेर चाहिँ 32-33 लाख जनताको चाहिँ मत हस्ताक्षर लिए भनेर यसो गर्न मिल्छ? यसले कानुनको धज्जी उडाएन?
सुन्नु, कानुनको धज्जी होइन, कुनै पनि कानुनमा कुनै पनि विषयमा जनमत लिन मिल्दैन भनेको छैन। यो जनमतको यो सर्वेक्षण हो। रवि लामिछानेलाई प्रतिशोधपूर्ण राजनीतिले, प्रतिशोधको राजनीतिले झुट्टा मुद्दामा मुद्दा चलाउनु ठिक होइन। रवि लामिछानेमाथि चलाएको मुद्दा राजनीतिक प्रतिशोध हो कि होइन भन्नेमा जनमत सङ्ग्रह गर्दाखेरि, जनमत सर्वेक्षण गर्दाखेरि तपाईँले भनेको जस्तो 32 लाखले त यो राजनीतिक प्रतिशोध हो अथवा रासोपा जनतालाई चाहिन्छ भनेर हस्ताक्षर गर्न चाहेर नगरेको अरू फेरि 32 लाख होला।
बाइदोए अधिवक्ताज्यू, नै अधिवक्ताज्यू, म तपाईँलाई आग्रह गर्छु, बाइदोए भोलि तिनटै न्यायालयले उहाँलाई दोषी करार गर्यो भने आज लिएको हस्ताक्षर चाहिँ राजसभाका लागि भारी पर्छै पर्दैन?
हस्ताक्षर अभियान भनेको रवि लामिछानेको मुद्दा, रवि लामिछानेलाई सफाइ दिनुपर्छ भनेर चाहिँ हस्ताक्षर भएको होइन कि हजुर, बुझ्नु पर्यो।
प्रतिशोध राजनीतिक प्रतिशोध त हुँदै होइन उहाँलाई, किन उहाँ राजनीतिक मुद्दामा पूर्वपक्षमा हुनुहुन्न?
सुन्नु न, राजनीतिक प्रतिशोधले झुट्टा मुद्दा चलायो भने नि त।
नै मैले राजनीतिक उहाँको आरोप चाहिँ के छ भने मलाई राजनीतिक प्रतिशोध हो, उहाँको मुद्दै राजनीतिक छैन।
सुन्नु ल ल होइन, एकछिन तपाईँले राजनीति किन छ, तपाईँले छैन भन्नुभयो, म छ भन्छु।
कसरी छ?
छ कसरी भन्यो भने रवि लामिछानेले मुद्दा चलाउने भए तिमी सुन्नु न, तिमीलाई एकछिन सुन्नु न, तपाईँले चाहिँ सहकारीबाट ऋण लिनुभएछ, अपचलन गर्नुभएछ, सहकारीको ऋण तिर्नुहोस् भनेर सहकारीले मुद्दा उजुरी गरेर सहकारीले मुद्दा चलाउनु पर्थ्यो होइन।
राजबन्दी उहाँ अहिले राजद्रोही हो उहाँ, त्यतातिर नजाउन, हामीसँग समय छैन। अहिले उहाँ राजबन्दी हो किन?
राजबन्दी भन्दा पनि उहाँलाई झुट्टा मुद्दामा फसाइएको बन्दी, झुट्टा मुद्दा लाएर तपाईँ सुन्नु न,
नै त्यता त्यो झुटा मुद्दा सुद्धा मुद्दा त्यो त देवानी मुद्दा भयो, देवानी र फौजदारी मुद्दा, फौजदारी मुद्दा अन्तर्गत पनि अर्को एउटा मुद्दा हुन्छ। हेर्नुहोस्, तपाईँलाई आग्रह चाहिँ राजबन्दीको अन्तर्गतका मुद्दाहरू पनि हुन्छ। राजनीतिक मुद्दा उठाएर चाहिँ कसैले, जस्तो यो देशमा चाहिँ राजसंस्था फर्काउनु पऱ्यो भने कसैले मुद्दा उठाए मानौँ, उसलाई चाहिँ त्यही कुरामा चाहिँ समातेर लग्यो भने त्यो राजबन्दी भयो। तर रवि लामिछाने त फौजदारी निजी एकदम फौजदारी मुद्दा र देवानी मुद्दामा हुनुहुन्छ, उहाँसँग राजनीतिक मुद्दा छैन,
झुट होइन, झुटा फौजदारी मुद्दा लगाइयो राजनीतिक प्रतिशोधले,
उहाँ राजबन्दी हो। त्यसो भए राजबन्दी हो किन उहाँ आजको दिनमा?
राजनीतिक झुट्टा मुद्दामा फसाइएको बन्दी,
राजबन्दी चाहिँ होइन।
राजबन्दी पनि होइन। र चाहिँ सहकारीको जुन मुद्दा लगाए सहकारी ऐन अनुसार लगाउनु पर्ने सहकारी अपचलनको मुद्दा पनि होइन, दुवै होइन, तर प्रतिशोधले लगाइएको झुट्टा मुद्दा हो। त्यस कारणले गर्दा यो मुद्दा सुन्नु न, भोलि तपाईँले भने जस्तो तिन त अप्रमाणित भएर उहाँ प्रमाणित भयो भने रवि लामिछाने कारण यदि चाहिँ सुन्नु न, सुन्नु न, त्यो पूर्वपक्षमा बसेर मुद्दा लड्नु भने हो त,
पूर्व पक्षमा बस्ने कुरा त तिन तहले पुष्टि गरिदिइसक्यो। त्यही त पूर्व पक्षमा रहने कुरामा त तिनटै तहले चाहिँ
त्यो पनि प्रतिशोधले हो भनेर आएको छ।
न्यायालयलाई पनि तपाईँ प्रतिशोध देख्नुभयो, ठिक छ।
किन न्यायालयले चाहिँ स्वतन्त्र छैन भन्न पाइँदैन र?
अर्को एउटा अन्यायपूर्ण रवि लामिछानेमाथि पनि अन्याय भएको कुरा चाहिँ बाबुराम भट्टराईको साइटेसन, उहाँको भनाइले चाहिँ त्यो देखिन्छ।
त्यो भने होइन, सर्वोच्च अदालतका पूर्व जस्टिसहरूले नि भनिदिइसके त।
किनकि के छ भन्दाखेरि पत्र पत्रिका समय पढ्न नदिने गरी चाहिँ रवि लामिछानेमाथि चाहिँ अन्याय भएको छ रहेछ बाबुराम भट्टराईको साइटेसन लिएर भन्ने हो भने। यदि रवि लामिछाने त्यहाँबाट छुटेर आए भने र फेरि पनि उप प्रधानमन्त्री तथा गृहमन्त्री भयो भने उनले गृह प्रशासनको त्यो कारागार प्रशासन चाहिँ कसरी सुधार्लान् जस्तो लाग्छ तपाईँलाई?
त्यो त रवि लामिछानेलाई सोध्नुपर्ने प्रश्न मलाई सोध्नुभयो। मेरो धारणा चाहिँ के हो भने, हिजो रवि लामिछानेले जेल उद्घाटन गरेर आउँदाखेरि एउटा भनेको थिएँ, त्यसलाई मैले फेरि सापटी लिएँ।
अनि तपाईँले अब हजुर
उहाँले मैले जेल उद्घाटन गरेर आएको छु, त्यसको सुरुवात मैबाट गरौँ, गर्नु पनि भयो होइन।
आफै गएर बस्नु पनि भयो, आफै अपराधी भएर, आफै आरोपित भएर आफूले उद्घाटन गरेको एउटा जेलभित्र गएर बस्नु पर्यो
र जति होइन होइन अरू जति बाँकी छन् त्यो क्रमशः सुन्नु सुन्नु रवि लामिछाने, सुन, रवि लामिछानेलाई दुधले धोएका छन् भनेर मैले भनेको छैन, तर रवि लामिछानेलाई प्रतिशोधको मुद्दा चाहिँ लगाउनु हुन्न है।
होइन? किन यति धेरै चाहिँ ढुङ्गा नै अधिवक्ता नै? त्यसो हो भने बालकृष्ण खाँड, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, त्यो बहादुर रायमाझीलाई पनि प्रतिशोधको मुद्दा लगाइयो भनेर भन्दा चाहिँ तपाईँहरू के भन्नुहुन्छ अधिवक्ताज्यू?
सुन्नु न, टोपबहादुर र अहिले के अरे बालकृष्ण खाँडको मुद्दा विचाराधीनै छ जिल्लामा, एकजना त पूर्व पश्चिमै हुनुहुन्छ टोपबहादुर रायमाझी र बेचन झा होइन।
हजुर, टोपबहादुर हजुर,
अब बालकृष्ण खाँड चाहिँ अब फेरि चाहिँ गएर धरौटीमा रिहा हुनुभयो होइन, मुद्दा विचाराधीन छ।
धरौटीमा रिहा हुनुभयो, विचार दिनेछ।
यो मुद्दाको विषयमा चाहिँ नबोलाउँ, तर के भन्दाखेरि उहाँहरू त्यो सुन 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 होइन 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 त्यो जिम्मेवार होइन, मुद्दा भने
रविको बारेमा त बोल्नुभयो नि त तपाईँले, रविको बारेमा त बोल्नुभयो नि त तपाईँले, विचाराधीन त रविको पनि विचाराधीन हो नि त। तपाईँले रविको बारेमा त छ्याङ्गै भनिदिनु हो कि प्रतिशोध दियो न्यायालयले भने रविको नि पेसी चढिरहेको छ त, रविको चाहिँ पेसी चढाएको छैन त।
सुन्नु न, त्यो होइन भने पेसी चढिरहेछ। मैले किन सुन्नु, मैले किन भने मैले यो टोपबहादुर, ए बाबा म रविको वकिल होइन नि त, मैले बोल्न पाएँ नि स्वतन्त्र विचार।
नयाँ अधिवक्ताज्यू, रविको चाहिँ पेसी चढाएको छैन त्यसो भए। अनि बालकृष्ण खाँडको नि तपाईँ वकिल त होइन नि तपाईँ।
सुन्नु त्यो सुन्नु, भुटानी शरणार्थीको जुन प्रकरण सुन्नु सुन्नु होइन होइन जुन यो भुटानी शरणार्थी प्रकरण छ त्यो मुद्दाको म पनि वकिल भएकोले मैले त्यहाँभित्रको कुरा बोल्नु भएन।
नै बालकृष्ण खाँड र टोपबहादुर रायमाझीको चाहिँ तपाईँ वकिल हो र? त्यसो भए त्यतातिर म जान चाहिनँ।
सुन्नु सुन्नु प्लिज।
अब म अन्तिमतिर गएँ, हामी समय छैन। अब अन्तिमतिर आयो, रूपन्देहीमा चुनाव हुँदैछ, उपचुनाव हुँदैछ। यदि रासोपाले रूपन्देही 3 को चुनाव जित्यो भने पुराना राजनीतिक दलहरूले के सम्झिएर बसे हुन्छ 84 को लागि चाहिँ?
84मा त तपाईँलाई मैले अघि नै सुरुमै के भने 84मा चाहिँ यो 64मा माओवादीले एक नम्बर पार्टी भएको थियो होइन। अहिलेको जनमत संरक्षण म यो रवि लामिछानेको वकिल भएर भने होइन क्या, मैले यो राजनीतिक विषयमा राजनीतिक विश्लेषण, वकिलको विश्लेषण पनि होइन यो त, राजनीतिक विश्लेषण अहिलेको हेर्दा जनमत सर्वेक्षण गर्दाखेरि के देखिन्छ भने 84मा चाहिँ रासोपा चाहिँ एक नम्बर पार्टी हुने देखिन्छ, जसरी 64मा माओवादीलाई एकचोटि जनताले ल्याएको थिए र धज्जी उडाउँछ होइन।
यदि रासोपा एक नम्बर पार्टी हो भने कानुनको धज्जी चाहिँ उडाउँछ। त्यसो भए
त्यसपछि अहिलेको जस्तो होइन प्रति यस्तो किसिमको चाहिँ होइन, रविको होइन कि कुनै पनि मान्छेलाई झुट्टा मुद्दामा थुन्ने कानुन हुँदैन।
रविलाई थुन्ने कानुन चाहिँ हुँदैन, रविलाई थुन्ने कानुन चाहिँ त्यो बेला बनाउँदैन रवि के अरे रासोपा पार्टीले।
कम्तीमा पनि अलिकति नयाँ मान्छेले त नयाँ विचार ल्याउँछ।
त्यसो भए सहकारी काण्डमा रहेका सबै अहिले जो पूर्वपक्षमा हुनुहुन्छ ती सबैलाई झुटा मुद्दा हो। त्यसो भए
सहकारी सञ्चालकहरूले जसले अपचलन छ त्यो एकदम ठिक छ, ठिक छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
सहकारी सञ्चालकहरूलाई चाहिँ ल्याउनु पर्यो क्या। सहकारीको ऋण खाने मान्छेलाई ल्याएर सहकारी सञ्चालक उम्काउनु भएन, रविलाई थुनेर जीबीलाई उम्काउनु भएन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्तिममा अधिवक्ताज्यू, भन्न बाँकी र छुटेका विषयवस्तु केही छन् भने समय दिनुहोस्।
अघि तपाईँले सोध्नुभएको रूपन्देहीमा चाहिँ अब नयाँ रासोपाले जित्यो भने भन्ने भयो होइन, के सम्झे हुन्छ भन्दाखेरि अब यो उपचुनाव हो, यसमा रासोपाले त भन्दिनँ, नयाँ पार्टी जो उठे पनि नयाँहरू एक भएर उठ्नु पर्यो। असिके राउतले पनि नयाँ नै हुन्, उनले पनि उम्मेदवारी भनेका छन्। नयाँ नयाँ आफ्नो चाँडा उम्मेदवार लिएर गयो भने त के काङ्ग्रेस के एमाले हालत त्यही उसको इलामको हुन्छ होइन। नयाँहरू चाहिँ एक भएर गयो भने पुरानोको विकल्प नयाँलाई दिनुपर्छ भने जनमत चाहिँ नयाँतर्फ छ क्या, नयाँ पार्टी, नयाँ युवा, नयाँ विचार। पुरानो डेट एक्सपायर नेता र डेट एक्सपायर पार्टीबाट यो देश बन्दैन भनेर जनताले विकल्प खोजेको हुन्। विकल्प हुने नयाँले पनि पुरानो जस्तै ओली एन्ड कम्पनी जस्तै रवि एन्ड कम्पनी बनाउन थाल्यो भने तपाईँले भने जस्तो त्यो पनि फेल हुन्छ, अझ नयाँ खोज्छन् जनताले, अर्को पनि त विकल्प आउँछ नि। रासोपा मात्रै रवि मात्रै विकल्प भन्ने हुँदैन नि त, त्योभन्दा नयाँ खोज्न सक्छन्। होइन भनेदेखि जनताले चाहिँ काङ्ग्रेस एमालेको चाहिँ विकल्प खोजेर नयाँ पार्टी र नयाँ पुस्तालाई खोजेको छन्। नयाँ पुस्ताले नेतृत्व चाहिँ 84मा चाहिँ आउँछ। काङ्ग्रेस एमाले चाहिँ अब काङ्ग्रेस आधा जति होला, काङ्ग्रेस हाफ एमाले पत्ता साफ भनेका छन्। एमाले भित्रको अहिले राष्ट्रपति र ओलीको विवाद के अरे विद्या भण्डारी र ओलीको विवादले पनि देखाउँछ, माधव नेपाल भीम रावलहरू कता कता चाहिँ पुगिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि 84मा 64मा जसरी माओवादी नयाँ पार्टीलाई एकचोटि जनताले चाहिँ एक नम्बर पार्टी बनाएको थिए, 84मा कम्तीमा 100 सिटभन्दा माथि दिएर रासोपालाई एक नम्बर पार्टी बनाउँदैछ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। 104 वर्षको जाँड्या राणा शासन किन फाल्नु पर्यो त भन्दा प्रजातन्त्रका निम्ति, र पछिल्लो समयमा राजतन्त्रात्मक व्यवस्था किन फाल्नु पर्यो त भन्दा प्रजातन्त्रका निम्ति। जनताका सबै मौलिक हकहरू सुनिश्चित हुन् र जनताले जहाँ गएर बस्दा पनि कानुनी न्याय चाहिँ पाइराख्न सकुन्, कसैको पनि सनकको भरको शासन व्यवस्था नरहोस् भनेर जनताले प्रजातन्त्र खोजेका हुन्, विधिको शासन खोजेका हुन्। आज रवि लामिछाने पूर्वपक्षमा हुनुहुन्छ, उहाँले कानुनी रूपमा भोलि पाउने न्याय एकातिर छँदैछ भने तर न्यायालयभित्रै बसिराख्दाखेरि चाहिँ प्रजातन्त्रले दिएका आधारभूत सेवा सुविधा चाहिँ उहाँलाई पनि खोसिन हुँदैन। यो चाहिँ गैर प्रजातान्त्रिक अभ्यास हो। हामी यो आजको प्रजातन्त्रभन्दा निच अथवा योभन्दा तल्लो स्तरको प्रजातन्त्रपछि पक्षधर चाहिँ नयाँ पुस्ता हुन सक्दैनन्। त्यसैले उहाँमाथि पनि प्रजातान्त्रिक अभ्यास चाहिँ हुनुपर्छ। यो समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा अधिवक्तालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।